यहाँले जानकारी गराइहाल्नुभयो, नारायण आधारभूत विद्यालय लुबुको क्षेत्रमा पर्ने उक्त विद्यालयमा शिक्षक नन्दन निरौला वर्ष 55 का। त्यो घटना हुने बित्तिकै त्यो छात्राहरू पनि रोइरहेको अवस्था र त्यहाँ केही विवाद आयो भन्ने कुरा प्रहरीले जानकारी पाइसकेकै प्रतिवेदन र पछि स्कुलको प्रिन्सिपलको पनि निवेदन, आवश्यक कारबाही गरी पाऊँ भन्ने निवेदन दुइटै संयुक्त रूपमा लिए पछाडि चाहिँ त्यसको आधारमा हामीले उहाँलाई पक्राउ अनुमति लिएर बाल यौन दुरुपयोग अपराध शीर्षक अन्तर्गत हामीले मुद्दा दर्ता गरेर अहिले अनुसन्धान अगाडि बढिरहेको अवस्था छ।
उहाँलाई जुन नन्दकुमार हुनुहुन्छ उहाँलाई अदालतबाट म्याद थप भइसकेको छ?
म्याद थप भइसक्यो, हामीले हिजो म्याद थप गरिसकेका छौँ। अहिले पहिलो पटकलाई 5 दिनको म्याद लिइसकेका छौँ।
जस्तो दर्शक नमस्ते, हाम्रो साथी अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता हरि उदासी। र देशमा पछिल्लो समय विभिन्न घटना घट्ने क्रम एकदम जारी छ। कहिले हत्या, कहिले हिंसा, कहिले बलात्कार, यस्तै यस्तै समाजमा विभिन्न नकारात्मक गतिविधिले एकदम जरो गाडेको अवस्था छ। त्यसैगरी अहिले पछिल्लो समय सामाजिक सञ्जाल तातेको तपाईँको टिकाथलीमा एउटा आवासीय विद्यालयमा नन्दकुमार नाम गरेका एक शिक्षकले चाहिँ बालिकाहरूमाथि, त्यहाँ पढ्ने छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको भन्ने खालको कुराले एकदम यतिखेर सामाजिक सञ्जाल तातेको अवस्थामा र अहिले उहाँ हिरासतमा हुनुहुन्छ, सातदोबाटो प्रहरी प्रभागमा हुनुहुन्छ। र यसै विषयमा कुराकानीको लागि म जोडिन चाहन्छु। डिएसपी साहब हुनुहुन्छ, यस विषयमा, यस घटनाको बारेमा के छ, कसो छ, उहाँसम्म जानकारी लिन चाहन्छु। मित्र बन्धु शर्मा हुनुहुन्छ, उहाँसम्म जोडिन चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हेर्नुहोस् न सर, अब हामी आराम छौँ। देशमा चाहिँ विभिन्न खाले घटनाहरू एकदम चाहिँ सोच्नै नसक्ने घटनाहरू दिन प्रतिदिन घटेको अवस्था देखिन्छ। कहिले के भनिन्छ, कहिले के भन्छ, त्यसरी घटनाक्रम एकदम जारी छ। र पछिल्लो समय हजुरको यो टिकाथलीमा एउटा आवासीय स्कुलमा एउटा शिक्षकले नन्दकुमार, जो नन्दकुमार भन्ने शिक्षकले चाहिँ छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको भन्ने खालको कुराले एकदम सामाजिक सञ्जाल तातेको अवस्था छ। यो सम्बन्धमा यहाँ चाहिँ हिरासतमा हुनुहुन्छ भनेर सरसँग जोडिन चाहेको म, के यहाँ हिरासतमा भयो कति दिन भयो सर?
आज हामीले अस्ति पक्राउ अनुमति लिएर हिजो म्याद थप गरेको हो उहाँलाई। यहाँले जानकारी गराइहाल्नुभयो, नारायण आधारभूत विद्यालय लुबुको क्षेत्रमा पर्ने उक्त विद्यालयमा अध्ययन गर्ने शिक्षक नन्दन निरौला वर्ष 55 का, उहाँबाट त्यहाँ अध्ययनरत 3, 4, 5 कक्षाका छात्राहरूले विशेष गरी हामीमाथि दुर्व्यवहार भयो भन्ने किसिमको निवेदन त्यस स्कुलकै प्रिन्सिपललाई लिखित रूपमा दिएका थिए। त्यो कुरा बिस्तारै हामीले पनि जानकारीमा लियौँ। जानकारीमा लिइसके पछाडि चाहिँ के भएको हो भन्ने हिसाबबाट प्रहरी पठाएर तत्काल हामीले प्रारम्भिक अनुसन्धान गरेका थियौँ। प्रारम्भिक अनुसन्धानमा त्यो विद्यार्थीहरू लगाएको आरोपमा केही छ कि सत्यता छ कि भन्ने हिसाबले यो त कानुनी कारबाहीमा ल्याएर अध्ययन अनुसन्धान गर्नुपर्ने विषय छ भन्ने हामीलाई महसुस भयो। त्यो अनुसार हामीले सर्वप्रथम त विद्यार्थी पीडित भए, पीडित नै आएर हामीलाई जाहेरी दिउन्, हामी कारबाही प्रक्रिया अगाडि बढाउँछौँ भन्ने मनसायका साथ हिँडेका थियौँ। केही दिन हामीले पर्ख्यौँ। विभिन्न कारणले उहाँहरू आउन ढिला गरेको अवस्थामा हामीले हाम्रै प्रतिवेदन, प्रहरीकै प्रतिवेदन र पछि स्कुलको प्रिन्सिपलको पनि निवेदन, आवश्यक कारबाही गरी पाऊँ भन्ने निवेदन दुइटै संयुक्त रूपमा लिए पछाडि चाहिँ त्यसको आधारमा हामीले उहाँलाई पक्राउ अनुमति लिएर बाल यौन दुरुपयोग अपराध शीर्षक अन्तर्गत हामीले मुद्दा दर्ता गरेर अहिले अनुसन्धान अगाडि बढिरहेको अवस्था छ।
र बिचमा चाहिँ यस्तो सुनेको थियो सर, जस्तो बिचमा चाहिँ प्रहरीले नियन्त्रणमा लिएर फेरि छाडिएको भन्ने खालको कुरा पनि सामाजिक सञ्जालमा यताकता हल्ला, मिडियामा चाहिँ हल्ला आएको थियो। के पहिला एकपल्ट नियन्त्रणमा लिइसकेको हो पहिला?
डेफिनेटली त्यो घटना स्कुलमा त्यो घटना हुने बित्तिकै त्यो छात्राहरू पनि रोइरहेको अवस्था र त्यहाँ केही विवाद आयो भन्ने कुरा प्रहरीले जानकारी पाइसकेपछि प्रहरी जाने बित्तिकै हामीले उहाँको सुरक्षा प्लस घटनास्थलमा भएको अवस्थालाई मध्यनजर गरेर उहाँलाई हामीले नियन्त्रणमा लिएका थियौँ। त्यस पछाडि चाहिँ हामीले पीडितको जाहेरी पर्नुपर्छ अथवा कसैको जाहेरी पर्नुपर्छ, जाहेरी नपरेको अवस्थामा, मुद्दा दर्ता नगरेको अवस्थामा हामी 24 घन्टाभन्दा बढी हिरासतमा राखिराख्न हामीलाई कानुन त मिल्दैन। त्यसरी राख्यौँ भने गैर कानुनी थुना हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले निवेदन जाहेरी केही नपरेको अवस्थाको कारणले गर्दाखेरि हामीलाई उहाँलाई हाजिर जमानीमा छोडेका थियौँ। हाम्रै निगरानीमा हुनुहुन्थ्यो, हाजिर जमानीमा छोडेका थियौँ। अनि पछि फेरि हामीले जाहेरी परे पछाडि, प्रतिवेदन परे पछाडि चाहिँ हामीले उहाँलाई फेरि पुनः नियन्त्रणमा लिएर कारबाही अगाडि बढाइरहेको अवस्था छ।
अर्को कुरा सुनेको छु, जस्तो तपाईँ स्थानीय बासिन्दाहरूले चाहिँ विरोध गरिरहेका छन् भन्ने खालको कुरो पनि जानकारीमा आएको थियो। हिजो यस विषयमा मैले बोलेको छु, सामाजिक सञ्जालमा मैले मिडियामा मैले बोलिसकेको छु। अब त्यहाँका चाहिँ उहाँलाई बचाउने कोसिस गरिरहेको भन्ने खालको पनि यताकता हल्ला सुनिरहेको छ। जस्तो यहाँलाई के लाग्छ, त्यो स्थानीय बासिन्दासँग केही कोअर्डिनेसन गर्नुभएको छ यहाँहरूले?
हामीले स्थानीय यो विशुद्ध अब विद्यार्थीहरू अन्यायमा परेको विषय भयो र कुनै शिक्षक यसमा जोडिएको विषय भयो। अब यसमा विद्यालय प्रशासन र व्यवस्थापन समितिको ध्यान गएको छ छैन सम्मको कुरा हामी बुझिरहेको अवस्था थियो। त्योभन्दा बाहिर कस कसले के के बोले, के के गर्दै हिँडे भन्ने सम्बन्धमा चाहिँ हामी त्यति जानकार छैनौँ र आधिकारिक रूपमा हामीले फलानुले यस्तै गर्यो अथवा अभिभावकले यस्तो गर्यो अथवा कसैले के गर्यो भन्ने हिसाबमा चाहिँ हामी प्रष्ट रूपमा त्यो दिशामा अनुसन्धान गरेको अवस्था छैन।
उहाँलाई जुन नन्दकुमार हुनुहुन्छ उहाँलाई अदालतबाट म्याद थप भइसकेको छ?
म्याद थप भइसक्यो, हामीले हिजो म्याद थप गरिसकेका छौँ। अहिले पहिलो पटकलाई 5 दिनको म्याद लिइसकेका छौँ।
जस्तो अनुसन्धान कस्तो रूपमा चाहिँ अगाडि बढेको छ?
अब उहाँले गरेको कसुर जुन प्रहरी प्रतिवेदन र स्कुलको निवेदनको आधारमा उहाँले यौन दुर्व्यवहार त्यो 3, 4 5 कक्षा पढ्ने विद्यार्थी छात्राहरूलाई यौन दुर्व्यवहार गरेको हो होइन भन्ने कुरा चाहिँ अध्ययन गर्छौँ र उहाँले गर्नुभएको रहेछ भने त्यो कसरी कस कसलाई गर्नुभयो, कसरी गर्नुभयो, के के गर्नुभयो भन्ने कुराको तथ्यसहित हामीले स्थापित गर्नलाई, त्यो मुद्दा स्थापित गर्नको लागि त्यो अनुसार त्यो दिशामा हामी अनुसन्धान अगाडि बढाउँछौँ।
जस्तो अब त्यो प्रमाणितको ढङ्गको कुरा गर्नुपर्दाखेरि जस्तो अब विद्यार्थीहरूले दिएको जाहेरीको आधारमा हुन्छ अथवा अभिभावकले दिएको जाहेरीमा हुन्छ, स्कुलको जाहेरीमा हुन्छ, अथवा थप प्रमाणहरूको लागि हामीले थप प्रमाण जुटाउनको लागि हाम्रो के पहल हुनसक्छ?
थप प्रमाणको लागि त हामी विद्यार्थी, अभिभावक, त्यसमा सरोकार राख्ने अभिभावकहरू सबैसँग हामी जान्छौँ, उहाँहरू हामी बोलाउँछौँ पनि, उहाँहरूबाट हामी कुराहरू बुझ्छौँ। अब यस्तो केसमा सम्भवतः सकभर पीडितकै जाहेरी परेको र पीडित आएको राम्रो हुन्छ। तथापि हामीले सूचना जो कसैले पाउँछ त्यसले अहिलेको कानुनी प्रावधान अनुसार जाहेरी निवेदन दिन सक्नेछ भन्ने कानुनी व्यवस्था अनुसार हामीले अहिले प्रहरी प्रतिवेदन र स्कुलको निवेदनका आधारमा हामीले मुद्दा अगाडि बढाइरहेको अवस्था छ र थप अनुसन्धान गर्दैछौँ।
यो कहिलेसम्म अब यो दोषीलाई कारवाही अथवा दोषी ठहरियो भने त कारवाही त पक्कै भइहाल्छ होइन? यो कहिलेसम्म यो अनुसन्धानको क्रम बाटो कहिलेसम्म रहन्छ र अब दोषी अथवा निर्दोष भनौँ न, अब एक अर्थले अहिले भन्न पर्दा त पूर्वपक्षको लागि नै हो अहिले त होइन, अनुसन्धानको लागि त हो अहिले, यसै भन्न सकिन्न नि अहिले त होइन र? भनेपछि यो कहिलेसम्म यसको निर्कुल टुङ्गो चाहिँ कहिलेसम्म लाग्छ?
अहिले हामीले हिजो म्याद लियौँ। अब हिजो म्याद लिएको मितिले हामीले 24 दिनदेखि 25 दिन बढीमा यो मुद्दाको शीर्षक अनुसार हामीले अनुसन्धान गर्न पाउने समयावधि ऐनले तोकेको 25 दिन हो। त्योभन्दा अगाडि 1-2 दिन अगाडि हामीले मुद्दा तयार गर्छौँ, अनुसन्धान सकाउँछौँ र सकाएर हामीले सरकारी वकिल मार्फत अभियोजनको लागि अदालत जान्छ।
भनेपछि अब उहाँलाई अब दोषी ठहरिएको खण्डमा उहाँलाई कस्तो किसिमको कारवाही हुन्छ, अब कति समय जेल चलान हुन्छ अथवा कस्तो किसिमको उहाँले सजाय कस्तो किसिमको पाउने?
अहिले हामी ठ्याक्कै त्यो भनिहाल्दैनौँ। त्यो अहिले हाम्रो पछि हामीले अनुसन्धान सकाइसके पछाडि चाहिँ उहाँले कस्तो खालको कसरी गर्नुभएको रहेछ र कानुनमा कति सजाय, कुन दफा लगाउने, कुन दफा अनुसार उहाँलाई कुन सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अनुसन्धान सकिए पछाडि हाम्रो रायसहित जान्छ। त्यो बेला नै यो व्यक्त गर्ने कुरा हो।
भनेपछि अहिले पूर्ण रूपमा उहाँलाई दोषी भन्न मिल्दैन हो?
अहिले त उहाँ अनुसन्धानको क्रममा हुनुहुन्छ, अभियुक्त हुनुहुन्छ उहाँ। अहिले हामीले अपराधी करार गरिसकेको अथवा चाहिँ दोषी करार गरिसकेको अवस्था होइन।
भनेपछि अनुसन्धानको क्रममा हुन्छ। यदि अब त्यति प्रमाणहरूले चाहिँ दोषी ठहरेको खण्डमा चाहिँ उहाँले सजाय पाउनुहुन्छ पक्कै पनि होइन त?
पक्कै पनि उहाँले प्रमाणले जसरी जाहेरी परेको छ, जसरी निवेदन परेको छन्, त्यो आधारमा त्यो कुरा सत्य ठहरियो, अनुसन्धानले पनि त्यही कुरा ठहरायो भने पछाडि चाहिँ उहाँ निश्चय पनि पछि न्यायालयले हेर्ने कुरा विषय रहन्छ। सम्भवतः उहाँ दोषी ठहर हुनुहुन्छ अथवा कारबाही हुन्छ।
जस्तो अब स्कुल पनि अगाडि बढेको छ, स्कुल पनि चाहिँ तपाईँको जाहेरीमा स्कुल पनि छैन सर, स्कुलको चाहिँ के छ भने कस्तो प्रतिक्रिया छ, स्कुलले चाहिँ कस्तो खालको एउटा एक्सन अथवा स्कुलको के छ जाहेरी अनुसारको?
स्कुलले त उसले जसरी बच्चाहरूबाट निवेदन प्राप्त गर्यो त्यो आधारमा त्यो घटना भएको हो होइन अनुसन्धान गरी पाऊँ, भएको हो भने दोषी उप कारबाही गरी पाऊँ भनेर स्कुलले स्थानीय प्रशासन अथवा स्थानीय प्रहरी हामी भयौँ, मुद्दा हेर्ने, मुद्दा चलाउने, अनुसन्धान गर्ने प्रहरी हामी भएको हुनाले चाहिँ यहीँ वृत्त सातदोबाटोमा आएर उहाँहरूले निवेदन दिनुभएको हो स्कुलले।
दर्शकवृन्द, अब तपाईँले हाम्रो साथी अनलाइन टेलिभिजन, प्रोफाइल टिभी र नुर मिडिया मार्फत एकसाथ हामीलाई हेरिरहनु भएको छ। हामीले डिएसपी साहब जो सातदोबाटोको प्रहरी प्रभागको डिएसपी साहब हुनुहुन्थ्यो मित्रबन्धु शर्मा, उहाँसँग हामीले जहाँ घटना घटेको थियो, तपाईँको टिकाथलीमा एउटा आवासीय स्कुलमा जुन घटना घटेको थियो, जुन शिक्षकले एउटा यौन दुर्व्यवहार गरेको घटनामाथि चाहिँ हामीले कुराकानीको क्रममा हामीले डिएसपी साहबसँग जोडियो। र पक्कै पनि तपाईँलाई दर्शकवृन्द, म एउटा कुरा केही जानकारी गराउँछु भनेदेखि अस्ति तपाईँहरूले विभिन्न मिडियामा एउटा गलत अफवाह फैलेको कुरा पनि म जानकारी गराउन चाहन्छु। किन भन्नुहोस् न, त्यति बेला चाहिँ तपाईँले अहिले भर्खर थाहा पाउनुभयो डिएसपी साहबबाट, उहाँ चाहिँ जो हुनुहुन्थ्यो अभियुक्त भन्नुपर्छ अहिले यतिखेर उहाँ हिरासतमा भएपछि उहाँलाई पुलिस प्रशासनले पक्रेर छाडियो भन्ने खालको कुरा र विभिन्न खालका टिका टिप्पणीहरू आएको थियो। जस्तो उहाँ चाहिँ एउटा राजनीतिक पहुँचको मान्छेको विभिन्न खालका चाहिँ चाहिने नचाहिने कुराहरू, हल्लाहरू, त्यसै कारणले हामीले सही समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ। पक्कै पनि होइन, किनभनेदेखि हाम्रो कानुन त्यति अन्धो पनि छैन, कानुनले त्यसरी छाड्दा पनि छाड्दैन, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। र तपाईँलाई थाहा छ एसियामा सबभन्दा टप भनेको हाम्रो पुलिस प्रशासन, नेपालको पुलिस प्रशासन, जसले रात नभनिकन दिन नभनिकन यसरी जस्तो अहिले मित्र सरले भन्नुभयो, त्यस कारणले तपाईँ हामी पक्कै पनि हामी त्यहाँसम्म जाने भने, प्रशासनसम्म जाने हो भनेदेखि हामी सुरक्षाको महसुस पनि गर्न सक्छौँ। तपाईँ घरमा बसेर जथानाम तथानाम भनेर प्रहरी प्रशासनलाई चाहिँ फितलो पार्ने अथवा कानुनलाई फितलो पार्ने खालको काममा तपाईँ हामी लाग्न हुँदैन भन्ने जानकारी गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेट, फेरि मित्रबन्धु शर्मासँग फेरि अर्को अपडेट, फेरि केही दिन पछाडि फेरि के भइरहेको छ उहाँसँग फेरि जानकारीको लागि हामी सातदोबाटो प्रहरी प्रभागमा फेरि उपस्थित हुने बाचा गर्दै म हरि उदासी लगायत हाम्रो साथी अनलाइन टिभीलाई, हाम्रो टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।